हेलो, यतिखेर हामी बागलुङको कालिका भगवती मन्दिरमा छौँ र हामी अब यो गेटबाट बागलुङ कालिका प्रवेश गर्दैछौँ। हाम्रो साथमा हाम्रो टुर पोखरादेखि हामी 2.5 घन्टाको टाइम लगाएर हामी चाहिँ बागलुङ कालिका मन्दिरमा आइपुग्न सकेका छौँ। दर्शकबिन, यदि तपाईँहरू पनि बागलुङ कालिका देवीको भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो यो सानो भिडियोलाई पुरा हेरेर मात्र आउनुहोला। नमस्कार, यतिखेर हामी बागलुङ कालिका भगवती मन्दिरमा छौँ। यहाँको एकदम दृश्य, एकदम सुन्दर दृश्य, कस्तो रमणीय ठाउँ रहेछ बागलुङ कालिका भगवती मन्दिरको दृश्य। नेपालकै सबैभन्दा ठुलो कालिका भगवती मन्दिर रहेको चाहिँ बागलुङ कालिका यहीँ छौँ आज हामी। यहाँका दृश्यहरू, यहाँका उहरू देखाउनेछौँ तपाईँहरूलाई हामीले। कहाँबाट आउनुभयो?
चितवन।
कस्तो लाग्यो बागलुङ कालिका?
एकदमै राम्रो।
हो, के भन्नु छ ल भन्नुहोस् त हाम्रो भ्लगमा।
हजुरको भ्लगको नाम के?
नेपाल भ्यू HD है। Bye bye. को बागलुङ कालिका मन्दिरको गेटबाट छिरेर हामी चाहिँ अब यो बागलुङ मन्दिरतिर प्रस्थान गर्दैछौँ। कस्तो रमणीय ठाउँ रहेछ यहाँ, ओहो जङ्गलको बिचमा, अनि सर बाटो पनि कति राम्रो फेरि है, साह्रै नै रमाइलो रमणीय ठाउँ। हाम्रो टोली चाहिँ अब अगाडि बढ्दैछ। बगैँचाको बिचबाट बाटो बागलुङ कालिका प्रस्थान गर्दैछौँ। बागलुङ कालिकाको गेटबाट छिरेर कस्तो राम्रो रहेछ हौ। कहाँदेखि आउनुभयो तपाईँहरू? कहाँदेखि आउनुभयो? धादिङबाट। हस्, तपाईँहरू पनि अब आउनुहुन्छ भने यो भिडियो हेरेर सट्ट आउनु होला। पोखराबाट हामीलाई 2.5 घन्टा लाग्यो बागलुङ कालिका आउन, धेरै टाढा पनि होइन। हेलो, नमस्ते।
हजुर नमस्कार, म पाल्पादेखि आएको।
कहाँदेखि आउनुभयो?
हामी यहाँ सम्पूर्ण परिवार आएका छौँ।
ए अँ, बागलुङ कालिका है, पाल्पादेखि आउनुभयो है?
हिजो हामी बागलुङ कालिका आएको छौँ, पाल्पादेखि आएको। करिब गाडीमा तपाईँको 2.5 घन्टाको यात्रापछि हामी पोखराबाट 2.5 घन्टाको यात्रापछि पाल्पाबाट आइयो, पोखरादेखि आइयो अहिले।
कहाँदेखि? पोखरादेखि? अँ अँ
एकदमै रमणीय स्थल छ यहाँ बागलुङ कालिका। तपाईँ नआई नआउनु पर्ने ठाउँ रहेछ। यहाँ भक्तजनहरूको विश्वास के छ भने आएपछि त्यहाँ आँटेका कुराहरू पनि पुरा हुने भनेको एकदमै रमणीय स्थल रहेको पाइन्छ।
ए है, बागलुङ कालिका रमणीय राम्रो रहेछ, राम्रो।
एकदमै रमणीय स्थल, तपाईँ पनि अवश्य आउनु होला यो ठाउँ हेर्नको लागि।
ठिक छ, हामी त आउँदैछौँ। अब हामीले भिडियो पनि एउटा बनाउँदैछौँ तपाईँहरूको लागि।
हजुर,
के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई बागलुङ कालिकाको बारेमा?
आम दर्शकहरूलाई मैले के भन्न चाहन्छु भने यो ठाउँ एकदमै रमणीय ठाउँ छ। तपाईँ पक्कै पनि एकचोटि यहाँ आएर भिजिट गर्नुहोस्। यहाँ आएर तपाईँको आफ्नो मनोकामना राख्नुहोस् अनि पक्कै पनि त्यहाँ आएर मनोकामना राखेपछि मनोकामना पुरा पनि हुनेछ भन्ने यहाँ धेरै दर्शालुहरूको यहाँ दर्शकहरूको यहाँ भनाइ पनि रहेको पाइन्छ। हस् त, thank you.
हस्, धन्यवाद सर। है दर्शकबिन, यतिखेर हामी बागलुङ कालिका भगवती मन्दिरको परिसरमा छौँ र भगवती मन्दिरको प्रवेश गर्ने गेटमै छौँ। यहाँ भगवती मन्दिर बागलुङ कालिका देवीको मन्दिर प्रवेश गर्ने क्रममा एउटा स्नान गरेर प्रवेश गर्नुपर्ने रहेछ र हजुरहरू पनि यहाँ आउँदै हुनुहुन्छ भने यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने बागलुङ कालिका भगवती मन्दिर प्रवेश गर्ने क्रममा स्नान गरेर मात्र प्रवेश गर्नुहोला। दर्शकबिन, यतिखेर हामी तपाईँहरूलाई देखाइरहेका छौँ बागलुङ कालिका भगवती मन्दिरको दृश्यहरू र यो हेर्दा एकदम सुन्दर र शान्त ठाउँ रहेछ। बिन बागलुङ कालिका मन्दिरलाई एउटा देवीको शक्ति भनेर पनि व्याख्या गर्ने गरिन्छ र यो नेपालकै संसारकै सबैभन्दा ठुलो देवीको मन्दिर भगवती देवीको मन्दिर पनि रहेको छ र यहाँका धेरै विशेषताहरू पनि रहेका छन् र धेरै सुन्दर एवं पर्यटकीय र रमणीय क्षेत्र पनि रहेछ बागलुङ कालिका देवी मन्दिर। पक्कै पनि यहाँ आउने अधिकांश दर्शकहरूको एउटा भनाइ रहेको छ कि बागलुङ कालिका भगवती मन्दिरमा आएर भक्कल मागेपछि पुरा हुन्छ र त्यो भक्कल मागेर पुरा भएपछि फेरि एकचोटि आउनुपर्ने हुन्छ भन्दै यहाँका दर्शकहरूले पनि भनिराख्नु भएको छ। र दर्शकबिन, यदि तपाईँहरू पनि कुनै एउटा तपाईँको काम भएको छैन, तपाईँ एउटा केही प्रोसेसमा हुनुहुन्छ, केही गर्न खोज्नु भएको छ भने अवश्य तपाईँ बागलुङ कालिका देवी मन्दिर भिजिट गरेर यहाँ देवीको मन्दिरमा आएर बागलुङ कालिका देवीसँग एउटा भक्कल गरेर आफ्नो काम मनोकाङ्क्षाहरू पुरा गर्न सक्नुहुनेछ।
बाग्लुङ कालिका मन्दिर परिसरभित्र दर्शन गर्न लाइनको अवस्था पनि देख्न सक्नुहुन्छ र लाइनको भिड रहेको छ र यहाँ हजारौँ दर्शालु भक्तजनहरू आउने क्रम जारी पनि रहेको छ र बाग्लुङ कालिका मन्दिर परिसरभित्र छौँ यतिखेर हामी। दर्शकबिन, हामी तपाईँहरूलाई देखाइरहेका छौँ बाग्लुङ कालिका भगवती मन्दिरको परिसरभित्र। नेपाल भ्यू एचडी मार्फत हामीले तपाईँहरूलाई बाग्लुङ कालिका भगवती मन्दिरको परिसरमा कस्तो रहेछ र के रहेछ बाग्लुङ कालिका भगवती मन्दिरका विशेषताहरूबारे हामी तपाईँहरूलाई केही अपडेट गराइरहेका छौँ। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ नेपाल भ्यू एचडी। दर्शकबिन, नेपाल भ्यू एचडीमा तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो यो नेपाल भ्यू एचडीलाई एक लाइक, सेयर र सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुनेछ। र दर्शकबिन, यतिखेर तपाईँहरूलाई हामी देखाइरहेका छौँ बाग्लुङ कालिका भगवती मन्दिरका दृश्यहरू। र अब हामी तपाईँहरूलाई मन्दिरमा पूजा गरिसकेपछि नरिवल चढाउने चलन छ यहाँको र नरिवल फोर्ने ठाउँमा हामी तपाईँहरूलाई अहिले देखाउँदैछौँ। यो नरिवल फोर्ने ठाउँ हो। तपाईँहरू पनि आएर पूजा गरिसकेपछि कालिका देवीलाई चढाउनुहोला र तपाईँका मनोकाङ्क्षाहरू, इच्छा चाहनाहरू सबै पुरा हुनेछन्। हवस् त दर्शकबिन, यतिखेर हामी तपाईँहरूलाई बाग्लुङ कालिका देवी मन्दिरको परिसरमा केही झलकहरू, केही दृश्यहरू देखायौँ। कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो यो सानो प्रयास? यदि राम्रो लाग्यो भने हाम्रो यो नेपाल भ्यू एचडी च्यानल र हाम्रो यो भिडियोलाई लाइक, सेयर र हाम्रो नेपाल भ्यू एचडीलाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। हवस् त, धन्यवाद। जय काली, जय बाग्लुङ कालिका।